नमस्कार सम्पूर्णमा हो। अब म लोधोमा टूबाट वार्ड मेम्बर हो। अब जुन चाहिँ अब हाम्रो सांसदज्यूले चाहिँ हाम्रो पीडित परिवारहरूलाई चाहिँ सहयोग राशि दिनुभएको छ, उहाँको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु म मेम्बरबाट र मेरो गाउँवासी सम्पूर्ण मेरो पीडित परिवारहरूबाट चाहिँ मेरो धेरै धेरै उहाँलाई धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।
नमस्ते, म वार्ड नम्बर 1बाट लोधोमाबाट है। हाम्रो जति पनि पहिरो पीडितहरूलाई है एमपीज्यूले जति सक्दो सहयोग गर्नुभएको थियो है, त्यसमा चाहिँ मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु।
मेरो नाम जगत भट्टराई हो। म बाढ पीडितमा यो लोधोमा ग्राम पञ्चायत टूको चाहिँ सबैभन्दा बेसी क्षतिग्रस्त भएको चाहिँ मेरो हो र मैले 16 र 17 सेप्टेम्बर अनि 4 र 5 अक्टोबरमा दुईपल्ट भारी वर्षा हुँदाखेरि मेरो पूर्ण रूपले क्षतिग्रस्त भएको छ। अहिलेसम्म त्यो यथावत छ, त्यो पहिरो कुनै रिपेयर केही भएको छैन। त्यो चाहिँ मेरो घरको मा सबै चिराफारा यस्तो भइरहेको छ। त्यहाँ मेरो आउजाउ गर्नेमा पनि बाटो बहुत असुविधा छ। त्यस्तो भएर र म बाढको अति पीडित चाहिँ म हुँ, प्रथम चाहिँ मेरो हो। त्यहाँदेखि अरू अन्य मेरो गाउँवासीको पनि अलिक कम्ती कम्ती मात्रामा उहाँहरूको क्षतिग्रस्त भएको छ र मेरो क्षतिग्रस्त हुने साथ हाम्रो ग्राम पञ्चायतको प्रधान यहाँ सदस्य त राति नै त्यो पानी पर्दा पर्दै राति आएर यो घरमा नबस्नु, तपाईँ यहाँबाट चाहिँ निस्केर हिँड्नुपर्छ, नभए अहिले तपाईँको यहाँ के अरे खतरनाक हुनेछ भन्ने यहाँ सदस्य आएर मलाई सम्झाउनु भएर राति नै हामी त्यो घर छोडेर हामी अन्य घरमा गएर बस्यौँ। र त्यो विषयमा भोलिपल्ट ग्राम पञ्चायतको प्रधान, पञ्चायत समिति सदस्यहरू र सभासद पनि आउनुभयो। आएर त्यो सबै निरीक्षण गरेर उहाँहरू जानुभयो। र त्यस पछाडि राज्य सरकारले बाढ पीडितहरूलाई मिरिकमा आउँदाखेरि 1,20,000 दिन्छु भनेर जुन चाहिँ घोषणा गर्नुभयो, त्यसमा यहाँ चाहिँ ग्राम पञ्चायतले चाहिँ रातारात त्यो लिस्ट बनाएछ र त्यसमा चाहिँ मेरो नाम हालेन। उनीहरूले आएर यथार्थ हेरेको थियो र मेरो नाम चाहिँ हालेन र उनीहरूले चाहिँ उनीहरूको त्यो केही नभएको मान्छेहरू जसकोमा चाहिँ अहिले पनि आएर इन्क्वायरी गऱ्यो भने उनीहरूको केही भएको छैन र त्यस्तो मान्छेहरूले पनि कोहीले एक घरको दुईजनाले पनि त्यो स्किम पायो र मैले त्यसमा केही पनि मैले पाउनु सकिनँ। र मैले त्यो विषय लिएर चाहिँ उहाँहरूलाई फेरि भेट्ने चेष्टा गरेँ। त्यसो गर्दाखेरि उनीहरूले भन्यो, तिम्रो चाहिँ 4 र 5 तारिकको मा परेन, 16 र 17मा को उसमा परेको छ, त्यो लिस्टमा हुन्छ तपाईँको भनेर तिनीहरूले भन्यो। र त्यहाँबाट पछाडि उनीहरूले जति पाउनेले त्यो पैसा पायो, मैले पाइनँ। अन्त मैले नपाउँदाखेरि चाहिँ मैले एउटा के अरे ग्राम पञ्चायतको पञ्चायत अफिसमै गएर उनीहरूको मिटिङमा गएर मैले त्यसको विरोध गरेँ। अहिलेसम्म केही पाएको छुइनँ भन्दा दुईवटा टारपोलिन चाहिँ मलाई एकजना भाइले ल्याएर दियो र ग्राम पञ्चायतबाट मैले केही पाएको छैन। र हाम्रो सांसदज्यूले चाहिँ हाम्रो बोलाएर 1 लाखको चेक दिनुभएको छ। यसको निम्ति उहाँलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र उहाँले आजसम्म अहिलेसम्म के अरे यो भेलीमा सांसदले कुनै योजना दिएको चाहिँ यो प्रथमपल्ट हो। योभन्दा अगाडि चाहिँ कुनै पनि अगाडिको पूर्व सांसदहरूले यहाँ कुनै कुनै स्किम पनि दिएको थिएन। उनीहरूको अनुहार पनि भोट दिएर जितेर गएपछि उनीहरूको अनुहार पनि हामीले देखाएको थिएनौँ। तर उहाँले आएर त्यो बाढ पीडितको आएर यो फेदी खोलाको माथि स्कुलसम्म रुखको जराहरू समाउँदै उहाँको साथसाथमा हामी यहाँबाट फेदी खोला गएर त्यहाँ एउटा सानो सभा जस्तो गरेर उहाँले हामीलाई यो दिन्छु भनेर उहाँले घोषणा गर्नुभएको थियो र हामीले पायौँ र यसको निम्ति उहाँलाई धेरै धेरै धन्यवाद।